Welcome back to my channel. स्वागत छ मेरो च्यानलमा भन्दै म चाहिँ आज चाहिँ न्यु इयरमा, यो चिनियाहरूको न्यु इयरमा मासु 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 हुन्छ हो। मासु माछा त्यस्तो मात्र हुन्छ बढी, त्यही भएर मुख कस्तो बिग्रिराखेको छ है। अनि आज चाहिँ म मेरो आफ्नै पाराले बनाएर खानु पर्यो भनेर आफै हेर्नु जाँदैछु बिहानको बजारतिर। सागहरू, हरियो सागपात खानु पर्यो क्या। अनि त्यहाँबाट बाहिरतिर भेटौँ है त, म कता पुग्छु। बिहानको बजारमा हिँडेको, खासमा चाहिँ आज म फ्री छु, त्यही भएर। ल हजुरहरू, बाहिरतिर भेटौँ है त। हेलो हजुरहरू, म चाहिँ यहाँ आइपुगेँ है। अहिले चाहिँ बिहानको मर्निङ मार्केट हिँडेको, हिँड्दै थिएँ, यो देखिहालेँ, यसको पनि भिडियो बनाइदिउँ न त भनेर। हजुरहरू, यो चाहिँ तलाउ होइन, लेक तलाउ हो। अहिले चाहिँ अब यस्तो छ नि त, आइस सबै जमेर यस्तो खेल्ने गर्छन्। के भन्छ यो खेललाई? स्केटिङ भन्छ कि के भन्छ है। यो खेल्नेहरू चाहिँ 60, 65 ओभरकोहरू हो है। तर तकराहरू क्या, केटा मान्छे केटी मान्छे बराबर छन् है। किनभने अब चाइनामा चाहिँ 60सम्म चाहिँ केटा मान्छेहरूले काम गर्नु पर्दो रहेछ नि त। अनि त्यसपछि रिटायर हुँदो रहेछ नि। यिनीहरू चाहिँ सबै रिटायर पेन्सनर बुढाबुढीहरू हो है। इन्जोय गर्छन्। आफ्नो स्वास्थ्यको लागि यस्तो गर्छन् है। यता छु म चाहिँ हजुरहरू, यसरी हिँड्दैछु। जाडो जाडो छ, माडी जाडो छ है, चिसो, के गर्नु, गम्म परेर हिँड्नुपर्छ। यहाँको बुढाबुढीहरू त अघि मैले भने नि, यताको ओभर 60कोहरू हो सबै, 70, 75, कुनै त 80, 85को पनिहरू होला। तकराहरू के तकरा। अनि आफ्नो स्वास्थ्यको पनि एकदम ख्याल राख्ने है, यस्तै छ। ल जाऊँ है त बिहानको बजारभित्र के के पाउँछ। फेरि 11 बजेसम्म मात्रै हो, त्यहाँबाट त सबै उठाएर लगिहाल्छ। अनि मेरो ब्याट्री पनि याद गर्नुपर्छ, ब्याट्री सिद्धियो भने त अब यहाँ चाहिँ पैसा बोक्दैन के, हामीहरू पैसै बोक्नु बिर्सिहाल्छ भने। पैसा बोक्दैन, सबै विच्याटबाट पे गर्छ है जे पनि। अनि त ब्याट्री सिद्धियो भने त मैले तिते करेला साग किनिहालेँ नि, पैसा बोकिनँ। खासमा चाहिँ पैसा पनि बोकिराख्नु पर्ने हो है। अब अप्पर झट ब्याट्रीहरू सिद्धिहाल्यो भने त तिर्नु पाउँदैन। अनि यो पुरै विच्याटबाट पे गर्छ, अन्त पैसा बोक्नै बिर्सिहाल्छ भने जिन्दगानीमा। ल जाऊँ है त हजुरहरू। मोमो पकाउने भाँडा हेर्नु न। मकैको मोमो ठुलो ठुलो रहेछ।
妈，就是这买这边不用买。
यो भित्र चाहिँ मोमो पाकिरहेको छ। यो चाहिँ के सुँगुरको छालाको बनाउँदो रहेछ कि, सुँगुरको छालाको यो लापिङ हुन्छ नि त्यस्तै।
साथीहरू, म चाहिँ बिहानको बजारमा आइपुगेको छु है। मान्छे के के
被到墙上堵了，整套思维。
मैदा खानु हुँदैन भन्छ है। मैदाको परिकारहरू।
微信收款1元。
बिस्किटहरू के के हो है। फलफुलहरूलाई सिरकले ढाकेर राख्नुपर्छ, नत्र भए आइस भइहाल्छ। रक्सीको भाँडो, रक्सी, यिनीहरू चाहिँ रक्सी हो है, जुनेलोको रक्सी। चिसोले प्लास्टिकको गोठ बनायो, बस्यो भित्र। म चाहिँ तिते करेला खोज्छु है। जाँतोले तिल पिनेको न, तिल। यो चाहिँ तिल पिन्दैछ, अनि तिलको लेप अनि तेल यस्तो बनाउँछन्। यो चाहिँ तिल हो है साथीहरू। अनि नासपाती। यो चाहिँ नासपाती हो है। तर खै के गरेर बनाउँछन् हौ, गुलियो हुन्छ, बिक्री गएको जस्तो छ, तर बिग्रिएको चाहिँ हुँदैन, गुलियो मिठो हुन्छ। नासपाती हो है गाइजहरू। यो चाहिँ जाँतोले तेल निकालिराखेको छ। मेरो तिते करेला कता छ हो? यहाँभित्र फलफुल।
我养这头的啊。老头，你上王山去买个大头菜回家咱。
किरा कति रुपियाँ रहेछ त? आमा, तिते करेला आइस भएछ र फालेछन् नि यहाँ। म चाहिँ तिते करेला खोज्दैछु, यहाँ चाहिँ आइस भएर फालेछ डस्टबिनमा। तिते करेला, तिते करेला। मुलाहरू, बैगुने मुला, हरियो मुला।
这4块也没有了。这三个山东往回发都是3块钱，到家就到管到3块5、3块7吧。
मुला, मेरो तिते करेलै भेटिन हो, तिते करेला छैन हौ, तिते करेला। सुर्ती, सुर्ती।
多少钱呢？
यो चाहिँ सुर्तीहरूको परिकार। तिते करेलै देख्दिनँ त भाइ, यो भित्र गोलभेडो रहेछ। ए, यहाँ पनि नासपाती। बिगारेर खान्छ नासपाती पनि है। तिते करेलै छैन त भाइ। मैले चाहिँ तिते करेलै पाएन है। भित्रकोमा छ कि, भित्रकोमा चाहिँ पसिनँ होइन। ल हजुरहरू, म चाहिँ अघिकै ठाउँमा आइपुगेँ है। तिते करेला खोजेको, तिते करेलै पाएन मैले होइन। अहिले बजार पनि राम्रो खुलेको छैन नि त, पुरै खुल्ला भयो, खुलेको छैन, किनभने अब मान्छेहरू उनीहरूको घर गएको होला होइन, न्यु इयर मनाउनु घर गएको होला, फर्केर आइपुगेको छैनन्, त्यही भएर होला बजार पनि त्यति खुल्ला छैन, सबै जग्गामा छैन। अनि मैले चाहिँ पाएन तिते करेला, भित्र छिरेको भए भित्र थियो कि, भित्र चाहिँ छिरेन, म चाहिँ बाहिरकोतिर मात्रै हेरेँ, पाएन। अनि यो हामी चाइनिज साग भन्छ नि, त्यही ल्याएँ। अनि लसुन उम्रिएर पलाइराखेको छ घरमा चाहिँ नि। अर्को नयाँ लसुन लिएर आएँ, यति नै। अब गएर चाहिँ म पकाएर खान्छु है। म चाहिँ कस्तो तिते करेला चाहिँ खान्छु भनेर जोसिएर गएको नि त हो, तर तिते करेला पाइनँ है। अनि त्यही जग्गामा आएर स्केटिङ गर्ने, स्केटिङ नै भन्छ होला होइन यो? स्केटिङ गर्ने जग्गामा आएर चाहिँ फेरि बसिरहेको छु है त। जिन्दगी यस्तै छ, खानु नपाए मर्छ भने जस्तो। तितेको खासमा चाहिँ म तिते करेला खोज्नु आएको नि त, तर पाएन हो। अब जहिले पाउँछ त्यही बेला खाउँला। पाउनु त पाउँछ, नपाउने त होइन, तर अलिक त भित्रको बजारभित्र जानुपर्छ क्या त। बाहिरको चाहिँ अब मान्छेहरू आइपुगेको छैन होला, उनीहरूको घर गएको होला गाउँतिर। हाम्रो त्यही हाम्रो जस्तै त हो, हाम्रो काठमाडौँबाट दसैँमा, दसैँ तिहारमा गाउँ गइन्छ नि, त्यस्तै हो यहाँ पनि है त। हजुरहरू, म चाहिँ यति भन्दै अब जान्छु, गएर म भात पकाएर खान्छु है त।